सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म लोकसेवा आयोगले नेपालको भूगोल सम्बन्धी विगतमा सोधेका प्रश्नहरू र विश्वको इतिहासका केही प्रश्न उत्तर श्रृङ्खला र आगामी एक्जामहरूमा परीक्षामा आउन सक्ने प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मलाई साथ सहयोग दिनुहुनेछ र मेरो च्यानल सब्सक्राइब गरिदिनुहुनेछ। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ। तलको भनाइबारे विचार गर्नुहोस् भनेको छ। नगरपालिका सबभन्दा बढी भएको जिल्ला चाहिँ रौतहट हो, यो ठिक छ। गाउँपालिका बढी भएको जिल्ला धादिङ हो, यो पनि ठिक छ। अनि स्थानीय तह सबभन्दा बढी भएको जिल्ला चाहिँ सर्लाही हो भनेको यो पनि ठिक छ भनेको यो सबै ठिक भयो है त। अब एकपट्टि चाहिँ दोस्रो क्वेसनमा के दिएको छ भने एकपट्टि विभिन्न तालका आकारहरू, अर्कोपट्टि ताल दिएको छ, जोड मिलाऊ भनेको छ। कचौरा आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? रारा ताल। अब यसमा यस्तो सोध्न सक्छ, घोडाको टाप आकारको ताल भन्यो भने पनि कुन हुन्छ? रारा तालै हुन्छ। अनि गुलेली आकारको ताल भन्यो भने फोक्सुन्डो ताल, आँखा आकारको ताल भन्यो भने सुरमा सरोवर, अनि त्यसपछि हत्केला आकारको ताल भन्यो भने घोडाघोडी ताल भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 3 हेरौँ, को एमा हेरौँ है त। नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले जारी भएको थियो अथवा पारित भएको थियो भन्यो भने 2077 साल जेठ 31 गते। सगरमाथाको नयाँ उचाइ कति हो त भन्यो भने 8848.8 छ। र यो कहिले चाहिँ पत्ता लगाएको थियो भने अथवा नापिएको थियो भनेर सोध्यो भने चाहिँ 2077 साल मङ्सिर 23 गते। जुगल हिमालको आरोहण चाहिँ कहिले भएको थियो भनेको 2075 चैत्र 26 गते। अनि बाह्रौँ जनगणनाको प्रारम्भिक नतिजा चाहिँ कहिले प्रकाशन गरेको थियो? 2078 माघ 12 गते। ओके, अब क्वेसन नम्बर 4 हेरौँ। एकपट्टि प्रदेश, एकपट्टि त्यहाँको स्थानीय तह दिएको छ। प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश हो। कोशी प्रदेशमा कतिवटा छन् त स्थानीय तह भनेर सोध्यो भने 137। लुम्बिनी प्रदेशमा कतिवटा छन् भनेर सोध्यो भने 109। अनि मधेस प्रदेशको कतिवटा छन् भन्यो भने 136। बागमती प्रदेशको कति छ भन्यो भने 119। ओके, क्वेसन नम्बर 5 हेरौँ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालमा 8वटा जिल्लामा एक एकवटा नगरपालिका छ भनेको छ, एकदम सही छ। नेपालमा जम्मा 276वटा नगरपालिका रहेका छन् भनेको छ, यो पनि ठिक छ। नेपालको संविधान अनुसार स्थानीय तह अनि भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई जनाउँछ भनेको यो पनि ठिक छ। अनि नेपालमा नगरपालिका नभएका जिल्लाहरू 6वटा छन् भनेको चाहिँ यो चाहिँ गलत छ, अरू सबै के छन् त ठिक छन्। ओके, क्वेसन नम्बर 6 हेरौँ। एकपट्टि चाहिँ यहाँ नदीका नाम दिएको छ, एकपट्टि उनीहरूको पौराणिक नाम अथवा अर्को के नामले चिनिन्छ भन्ने कुराहरू दिएको छ। कालीगण्डकीलाई के भनेर चिनिन्छ भन्दा हरिगङ्गा। हेरौँ है, कालीमा गएर नुहाउँदाखेरि हरि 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 भनियो भनेर सम्झिनु पर्यो, अथवा कालीलाई हरिगङ्गा भनेर भनिन्छ सम्झिनु पर्यो है। अनि सेतीलाई के भनिन्छ त भन्दा वैष्णवी स्वरूपा भनेर सम्झिनु पर्यो। अनि मादीलाई के भनिन्छ? कौमारी स्वरूपा। त्रिशुलीलाई के भनिन्छ? हरगङ्गा भनेर सम्झिन्छ। ल अब हेर यहाँ झुक्किने भनेको काली गण्डकी र त्रिशुलीमा हो, अरू त करिब करिब हामीले सकिन्छ भन्न। हेरौँ है, काली गण्डकी चाहिँ के छ त भन्दा हरिगङ्गा भनेर भनिन्छ। काली हरि भनेर सम्झिनु पर्यो। काली र हरिको पेयरिङ छ अथवा काली हरि, हरिकाली के भन्ने हो त्यो सम्झिनु पर्यो क्या। जोडी मिलाउन त हो नि, जोडा एउटा अप्सन खोजौँ न हामीले। कालीको हरि रहेछ भने त्रिशुलीको को रहेछ? हर रहेछ। त्रिशुलीको हर हुन्छ। अब हामीले यसरी सम्झिन सक्छौँ क्या, तिनवटा हुन्छ नि त त्रिशुलमा, त्यो त्रिशुलमा तिनवटालाई एउटा हर अङ्ग मानौँ न, दुईवटा हात मानौँ, एउटा बिचको भने हर अङ्ग हो भनेर सम्झौँ न त। त्यसरी सम्झ्यो भने त्रिशुलीको के हुन्छ? हर गङ्गा हुन्छ। कालीको के हुन्छ? हरि हुन्छ। अब त्यसमा त्यो दोस्रो अक्षरमा पनि के छ? इकार छ, त्यसमा पनि इकार छ। अब कुनै न कुनै टेक्निकले आफूलाई सम्झिने वातावरण गरौँ, त्यही हो यसमा है त। क्वेसन नम्बर 7 हेरौँ त। निम्न भनाइहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। नेपालको सर्वोच्च स्थानबाट उत्पत्ति भएको हिम नदी खुम्बु हो, एकदम सही छ। बबई नदीलाई भारतमा पुगेपछि घाँग्रा, बबईलाई सरयू भनिन्छ। अब यो चाहिँ यो रङ भयो, अरू ठिक छ होइन। क्वेसन नम्बर 8 हेरौँ। नदीहरूको उत्पत्ति स्थलको आधारमा कुन कुन सही छैन भनेको छ। लिखु रेलवालिङ ठिक छ, मुगुको लद्दाख ठिक छ, झिमरुक गौमुखी ठिक छ भने कुन ठिक छैन? मावा खोलाको ठिक छैन। ओके, क्वेसन नम्बर 9 हेरौँ त। यसमा यता के दिएको छ भने विभिन्न गुफाहरू दिएको छ, अर्कोपट्टि चाहिँ के दिएको छ त्यहाँ चाहिँ जिल्ला दिएको छ। विशिष्ट गुफा भनेर कहाँ छ? तनहुँमा। पाण्डव गुफा कहाँ छ? जुम्लामा। रेड क्लिफ कहाँ छ? मुस्ताङमा। अनि वीरेन्द्र गुफा कहाँ छ? सुर्खेतमा। यो ख्याल गरौँ है, कहाँको विशिष्ट पल्टेछ भन्यो भने तनहुँको भनेर सम्झिनु पऱ्यो, अन्यथा नलिनु होला यसलाई। अनि पाण्डव पाण्डव भनेको कहाँको पाण्डव रहेछ भने जुम्लाको पाण्डव रहेछ। रेड क्लिफ भनेको त अब मुस्ताङ जानै गाह्रो छ, गाह्रो भएको ठाउँलाई रेड क्लिफ रेड जोनमा छ भन्ने खालको अलिकति त्यो क्लिक गर्ने कुरा। वीरेन्द्र कहाँको हो? सुर्खेतको हो भनेर सम्झिनु पऱ्यो है त। यसरी सम्झिनु पऱ्यो। क्वेसन नम्बर 10 लाई तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। नेपालको चेरापुन्जी भनेर अनि जुम्लालाई चिनिन्छ भनेको यो चेरापुन्जी जुम्लालाई होइन, कुन हो? कास्कीको लुम्ले हो। एक गलत भयो। 2 हेरौँ, नेपालको ग्रामीण केन्द्र पर्वत अनि जिल्लामा रहेको छ, एकदम ठिक छ, 2 ठिक छ। अनि नेपालको 7 कुण्डको जिल्ला भने कास्की जिल्लालाई होइन, 7वटा ताल भनेको भए चाहिँ कास्की हुन्थ्यो होला। अब यहाँ 7 कुण्ड भनेको रसुवा हो भनेपछि कुन चाहिँ गलत कुन चाहिँ सही भन्दा 2 मात्र सही, अरू सबै गलत भन्ने सम्झिनु पऱ्यो है त। ओके, यतापट्टि चाहिँ अब क्वेसन नम्बर 11 मा हेरौँ, एकपट्टि भन्ज्याङ दिएको छ, एकपट्टि जिल्ला दिएको छ, हेरौँ है। अनि खङ्ला भन्ज्याङ, नाम्जा भन्ज्याङ, उराई भन्ज्याङ र सुवावाला भन्ज्याङ दिएको छ होइन। अनि खङ्ला भन्ज्याङ कहाँ पर्छ भन्दा ताप्लेजुङ, ख ता ता ख सम्झ्यौँ है, ख ता ता ख, ख ता ता ख भनेर सम्झ्यौँ है त। अनि नाम्जा भन्ज्याङ भनेको के हो त भन्दा नामु मुना सम्झ्यौँ है, साथीको नाम छ होला नि त मुना, मुगुको अनि नाम्जा भन्ज्याङ है। अनि उराई के हुन्छ भन्दा ऊ त्यसलाई गएर बझाङ भनेर सम्झ्यौँ न फर्मुला, उराई कहाँ हो त बझाङमा। अनि सुवावाला चाहिँ कहाँ हो त भन्दा जुम्ला है। अनि सुजु भन्ने तपाईँको कोही साथी छ भने त्यो ख्याल गर्नु, सुजु सुवावाला कहाँ त जुम्ला। अनि उराई कहाँ रहेछ त भन्दा बझाङ, नाम्जा कहाँ रहेछ त मुगु, नामु मुना सम्झ्यौँ है। अनि खलङ के अरे खङ्ला भन्ज्याङ कहाँ रहेछ त भन्दा ताप्लेजुङ, ख ता ता ख है, यसरी सम्झ्यौँ। कसरी तपाईँहरूलाई शब्द अगाडि पछाडि के गरेर सजिलो लाग्छ त्यो गरौँ है त। ओके, क्वेसन नम्बर 12 हेरौँ। तलका भनाइहरूबारे विचार गर्नुहोस् भनेको वाटर रिचार्ज इन तराई भनेर कसलाई चिनिन्छ? चुरे, एकदम ठिक छ। हिल स्टेसन अफ नेपाल भनेर महाभारत पर्वतलाई चिनिन्छ, यो पनि ठिक छ। भनेपछि 1 र 2 चाहिँ के रहेछन्? ठिक रहेछन्। दुन प्रदेश भारत प्रदेशको हो भनेको यसमा चाहिँ केही अप्सन त्यस्तो नदिएको कारणले गर्दा त्यो चाहिँ अब यसलाई चाहिँ हामीलाई 1 र 2 मात्रै ठिक लाएर गयौँ है त। क्वेसन नम्बर 13 हेरौँ त। चुरे पर्वत सबैभन्दा अग्लो भाग गर्वा अनि दोलखा जिल्लामा पर्छ भन्दा ठ्याक्कै उल्टो जस्तो भन्यो यसले, ख्याल गर्नु होला साथीहरू होइन। अनि दोस्रो नम्बरमा महाभारत को चाहिँ सबैभन्दा अग्लो भाग चाहिँ के सैलुङको रामेछाप जिल्लामा पर्छ, ठ्याक्कै उल्टो खालको पर्यो, त्यसलाई चाहिँ उल्ट्याएर हेर्नु होला साथीहरू, दुवै बेठिक छन् है। क्वेसन नम्बर 14, एकपट्टि चाहिँ उपनाम एकपट्टि चाहिँ जिल्ला दिएको छ, हेरौँ, अथवा ठाउँ दिएको छ। नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ जुन सुनसरी जिल्लामा पर्छ। नेपालको स्विजरल्यान्ड भनेर कहाँ चिनिन्छ भन्दा जिरी दोलखा जिल्लामा पर्छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। अनि नेपालको ताजमहल भनेर रानीमहललाई चिनिन्छ। ओके, क्वेसन नम्बर 15 मा जाउँ, हेरौँ त। तल दिएका भनाइहरू मनन गर्नुहोस् भनेको छ। अब यो अलिकति विवादास्पद छ, यो चाहिँ हजुरहरूले आफ्नै बुकमा गएर हेर्नु होला है, त्यसलाई चाहिँ यो अलिकति ख्याल गरौँ है, यो विवादास्पद छ यो क्वेसनलाई। ओके, क्वेसन नम्बर 16 हेरौँ। 16 मा हेरौँ, उर्केमा अनि यतापट्टि के दिएको छ? हिमालका अनि उपनाम दिएको छ, यतापट्टि हिमाल दिएको छ। उर्के हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्दा वेडन पावेल हिमाललाई चाहिँ चिनिन्छ। लेडिज पिक भनेको लेडिज भनेको त आमा लेडिज हो नि त, त्यसरी सम्झौँ न त। लेडिज भनेको आमा दब्लम हिमाल। जा सम्बा भनेको जा पासाङ भनेर सम्झिनु क्या, जा त पासाङ एभरेस्ट माउन्ट एभरेस्ट सगरमाथा चढेर आइज त भनेर सम्झिनु पऱ्यो। जा सम्बा भनेको जा पासाङ हो है त्यो चाहिँ। अनि जुगल हिमाल भनेको चाहिँ के हो? भैरव टाखुरा है। तल दिएको प्रदेशहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली दिएको छ। अनि माथि दिएका मध्ये कुन प्रदेशले चीनसँग सिमाना जोडिएको छ तर भारतसँग जोडिएको छैन भन्यो भने 4 नम्बरको कुन हो त भन्दा कर्णाली प्रदेश है। कर्णाली प्रदेश यहाँ दिएका मध्ये कुन चाहिँ होइन? कर्णाली प्रदेशले चाहिँ भारतसँग सिमाना जोडिएको छैन। ओके, क्वेसन नम्बर 18 हेरौँ। नेपालको उत्तर गङ्गा नदी भनेर कुन चाहिँ नदीलाई चिनिन्छ भनेर सानो भेरीलाई, एकदम ठिक छ। नेपालको उत्तर वाहिनी नदी भनेर कसलाई चिनिन्छ? कर्मनाशालाई पनि ठिक छ। ओके, अब हेरौँ है त, नदीका नाम र तिनीहरूको पौराणिक नाममा नमिल्ने जोडा मिलाउनुहोस् भनेको झिमरुक के हो? धर्मावती। मर्स्याङ्दी शीतप्रभा, है माथि कता आयो जस्तो लाग्थ्यो, याद गर्नु है साथीहरू। कर्णाली पञ्चेश्वरी, क प भनेर सम्झ्यौँ क्या। अनि मर्स्याङ्दीको म सी भनेर सम्झ्यौँ है। मैले चाहिँ यसरी सम्झेको छु, क प म सी झ धि होइन, झ ध झी होइन। त्रिशुली चाहिँ महागङ्गा महाप्रभा भनेको छ, ऐन आइसकेको छ। त्रिशुली चाहिँ हरगङ्गा भनेर ऐन आइसकेको छ माथि, ख्याल गरौँ साथीहरू, त्यहीँ छ है त। क्वेसन नम्बर 20 हेरौँ।
तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ग्रेफाइटका लागि सिन्धुपाल्चोक जिल्लामा चाहिँ पाइन्छ भनेको छ, यो एकदमै ठिक छ। मुकुट हिमाल धौलागिरी हिमशृङ्खला अन्तर्गत पर्छ भनेको दुइटै ठिक छ। ओके, अब एकतिर यहाँ नाका दिएको छ, एकतिर जिल्ला दिएको छ, यो सदैव इम्पोर्टेन्ट क्वेसन हो। ओलाङचुङ गोला कहाँ पर्छ? ताप्लेजुङमा। किमाथाङ्गा कहाँ पर्छ भनेर सोध्यो भने सङ्खुवा सभामा पर्छ। टिङ्गर भन्ज्याङ कहाँ पर्छ भन्यो भने दार्चुलामा पर्छ। हिल्सा स्टेसन कहाँ पर्छ भन्यो भने डीको हेरौँ त हुम्ला जिल्लामा पर्छ। हिल्सा हुम्ला, हबाट हुम्ला, हबाट हिल्सा सम्झौँ है साथीहरू। हेरौँ है, यो पर्सि अफिसरको एक्जाममा यो सोधिदिन सक्ला अथवा गण्डकी पाँचौँमा सोध्न सक्ला, अब आउँदै एक्जाम प्रदेशमा सोध्न सक्ला, ख्याल गरौँ। क्वेसन नम्बर 22 हेरौँ। तल दिएका मध्ये कुन कुन भनाइ गलत छन् भनेर सोधेको छ। कुन कुन गलत छन् चाहिँ, कुन चाहिँ सही छ कुन चाहिँ गलत छ ख्याल गरौँ। अहिले क्वेसनले सोधेको गलत कुन छ है त। चाबुक भन्ज्याङ दार्चुलामा पर्छ, भर्खरै हामीले यहाँबाट सोधिसकेका छौँ होइन, यो रङ छ होइन, यो ख्याल गरौँ है साथीहरू। अनि नेपालको सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर के हो त? स्याङ्बो चाहिँ, यो पनि गलत छ। नैकाब चाहिँ बिहार लुम्बिनीमा पर्छ, एकदम ठिक छ। नेपालको नदी नालाबाट 80 लाख हेक्टर जमिन सिँचाइ गर्न सक्ने क्षमता रहेको छ, यो चाहिँ दुईवटा ठिक छ, अरू ठिक छ है त। नेपालको कथनहरू क्या दिएका कथनहरूमा कुन चाहिँ गलत छ भनेको छ। नेपालको प्रमाणित समय ग्रिनविचभन्दा 5 घन्टा 45 मिनट ढिलो छ होइन, छिटो छ, यो चाहिँ ख्याल गरौँ। अरू सबै ठिक छ मिले, अनि अरू चाहिँ ठिक छ है त, ख्याल गरौँ है। भारत 5 प्रदेशको सिमाना नेपालसँग जोडिएको चाहिँ ठिक छ। काठमाडौँको सर्वोच्च पहाड कुन हो? फुलचोकी, यो पनि ठिक छ। नेपालको औसत उचाइ उत्तर दक्षिण चौडाइ कति छ? 193, यो पनि ठिक छ। नेपालको कुन ठाउँमा, 24 नम्बरको हेरौँ है त, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम, कोइला पाइन्छ भन्यो भने हेरौँ है, तामा कुलेखानी, ताकु कुत्ता भनेर सम्झिनुहुन्छ है, सम्झिनलाई मैले यो चाहिँ माइन्ड नगर्नु होला। तामा कहाँ पाइन्छ? कुलेखानी, कुत्ता कुत्ता सम्झ्यौँ होइन यसलाई होइन। सुन कहाँ पाइन्छ भन्दा खोलाको किनारमा जहाँ जहाँ आउँछ त्यो अप्सनमा लास्टमा त्यही गर्नु, तर कालीगण्डकी मेन चाहिँ है त। अनि त्यसपछि फलाम कहाँ पाइन्छ भन्दा फलाम फुलचोकी, अथवा अब अर्को कोइला कहाँ पाइन्छ भन्दा चितवनमा भनेर यो अप्सन ए चाहिँ ठिक छ है त। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भन्दा बुटोलमा है त। समान भौगोलिक आकांक्षा भए पनि हावापानीमा विषमता भएको कुन कुन ठाउँहरू हुन् भन्दा नेपालगञ्ज र नाम्चे बजार है। यो एक्जाममा सोधिसकेको प्रश्न हो र इम्पोर्टेन्ट प्रश्न पनि फेरि पुनः सोध्न सक्ने क्वेसन है। नेपालगञ्ज र नाम्चे बजारको भौगोलिक अक्षांश चाहिँ एउटै भए पनि यिनीहरूको भूधरातलको कारणले गर्दाखेरि यिनीहरूको हावापानीमा विषमता छ है त। क्वेसन नम्बर 27 हेरौँ। तलका कथनहरू ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। तीनतिरबाट नदीनाला सिमाना छुट्याएको जिल्ला कैलाली होइन, यो चाहिँ उल्टो भयो क्या, त्यहाँनिर त 1 र 2 मा चाहिँ ठ्याक्कै उल्टो भएको त्यहाँ हेर्नु है साथीहरू होइन। 90% भन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो? कैलाली हो। त्यो ठ्याक्कै उल्टो भएको क्या, त्यहाँनिर बिग्रियो। क्वेसन नम्बर 3, पाटन नामक विमानस्थल कहाँ रहेछ? बैतडी जिल्लामा रहेको छ, एकदम ठिक छ यो होइन। अनि उच्च हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो, एकदमै ठिक छ यो क्वेसन है त। क्वेसन नम्बर 28 हेरौँ त। अनि अब यतापट्टि हेरौँ है त, विभिन्न पोखरी अथवा ठाउँहरू दिएको छ अनि उतापट्टि जिल्ला दिएको छ, अवस्थित जिल्ला दिएको छ। अब हेरौँ महादेव पोखरी कहाँ रहेको छ भन्दा गोर्खामा, यो ख्याल गरौँ है। महादेव पोखरी गोर्खा, गोर्खामा महादेव बस्छन्, महादेव बस्छन्, अनि महादेव भन्ने साथी बस्छ, अब के भन्ने, अब आफ्नो विचार गरौँ। अनि गोर्खामा चाहिँ कुन पोखरी पाइन्छ? महादेव पोखरी छ भनेर थाहा पाउनु पर्यो। अनि गुन्डु पोखरी, अब यो गुन्डु गुन्डु भन्ने शब्द एकदमै अहिले यतिखेर हिट पोइन्ट हो, ख्याल गर्नु है, क्वेसन सोधिदिएला फेरि होइन। यो गुन्डु पोखरी कहाँ पर्छ त भन्दा इलाममा पर्छ। अनि भक्तपुरमा भन्नु होला नि साथीहरू है। क्वेसन नम्बर सीको हेरौँ, सभा पोखरी कहाँ पर्छ भनेर सोध्यो भने अनि ताप्लेजुङमा पर्छ। काँक्रे बिहार कहाँ पर्छ? सुर्खेतमा पर्छ भनेर सम्झिनु पर्यो। ओके, महादेव पोखरी कहाँ पर्दो रहेछ? गोर्खामा। गुन्डु कहाँ पर्दो रहेछ? गुन्डु कहाँ पर्दो रहेछ? इलाममा। सभा पोखरी कहाँ पर्दो रहेछ भन्दा ताप्लेजुङमा। काँक्रे बिहार कहाँ पर्दो रहेछ? सुर्खेतमा है त। पालुङटार कहाँ? पालुङटार नगरपालिका कुन जिल्लामा पर्छ? गोर्खामा है त। मेची नदी नेपालको डडको नदी हो, कुन स्तरको नदी हो भने क्या, यो दोस्रो स्तरको नदी हो। अनि यो मेची चाहिँ भारत प्रवेश गरेपछि के भनिन्छ? महानन्द। ख्याल गरौँ है, महानन्द, मेचीलाई महानन्द महानन्द भनिन्छ। मेम के म्याम भनेर भन्छौँ नि हामीले, मेम भनेर सम्झौँ न है त।
क्वेसन नम्बर 31 हेरौँ। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भन्दा मोडदार पहाड हो। क्वेसन नम्बर 32 हेरौँ। तल दिएको मध्ये कुन गलत छ त्यो चाहिँ छुट्याउनुहोस्। टुकुचा नदीको इच्छुमती पनि भनिन्छ। यो अस्ति नै बालेनले चाहिँ त्यो खोतलेको कारणले गर्दा अलिक प्रख्यात भएको थियो, ख्याल गरौँ। टुकुचा नदीलाई के भनिन्छ? इच्छुमती पनि भनिन्छ, ठिक छ यो होइन। नेपालमा बग्ने महाकाली नदीलाई भारतमा शारदा नदी भनेर भनिन्छ, हो यो पनि ठिक छ। अनि त्यसपछि गएर भैँसालोटन मेची नदीको किनारमा अवस्थित छ भने यो चाहिँ गलत छ, अरू चाहिँ ठिक छ होइन। राप्ती नदी दोस्रो स्तरको नदी हो, ठिक छ। ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर झिलामिला भनेको त्यो झिलामिला कारणै के भन्दा कलर चेन्ज भइरहने भएको भएर झिलामिला भनेको है साथीहरू। क्वेसन नम्बर 34 हेरौँ। दोस्रो विश्वयुद्ध हुनुको कारण प्रमुख कारण के भन्दा प्रथम विश्वयुद्धमा को अन्त्यमा जर्मनसँग गरिएको असमान भर्सेली सन्धि चाहिँ मेन कारण है, यो ख्याल गरौँ है त। अरू पनि कारण हुन्, सबभन्दा मेन कारण चाहिँ के भन्दा यो हो भन्नु पर्यो है। क्वेसन नम्बर 35, भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोडो आन्दोलनको सुरुवात कहिले भएको थियो? सन् 1942मा। द्वितीय विश्वयुद्ध कति वर्ष चलेको थियो? 6 वर्ष। विश्व इतिहासमा मानवाधिकारको सम्बन्धी लिखित दस्तावेज कुन हो? म्याग्ना कार्टा। अब हेरौँ है त, अब यतापट्टि विभिन्न आपराधिक समूह होइन, अनि त्यसपछि उतापट्टि कुन देशमा चाहिँ बढी केन्द्र बनाएर बसेका छन् भन्ने कुराहरू छन्। यो एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि नै सोधेको क्वेसन हो। अल सबी भनेको कुन चाहिँ हो त भन्दा यो सोमालिया हो। अब हेरौँ है, अल सबबी भनेको कहाँ हो त भन्दा सोमालिया। बोको हराम भनेर कहाँ चिनिन्छ भन्दा नाइजेरिया। चार्ली हेब्डो भनेर कहाँ? फ्रान्स। इस्लामिक स्टेट भनेको इराक, सिरिया। अब यहाँबाट अलिकति थोरै यो अलिकति लजिक लगाउन सकिन्छ क्या, अलिक इङ्ग्लिस टाइपको अलिकति फ्यान्सी नाम भनेको चार्ली जस्तो देखिन्छ नि त, चार्ली चाप्लिन टाइपको सुनिन्छ नि त, त्यो फ्रान्सतिर भयो। इस्लामिक भनेको इस्लामिक राष्ट्रहरू अलिक बढी भएको इराक, सिरिया होइन हो, त्यही भएर त्यो दुइटा त्यहाँ जोड्न मिल्यो भने त अरू ठ्याक्कै आन्सर आउन सक्छ क्या साथीहरू। यसरी लजिक लगाउने क्या। बोको हराम भनेको नाइजेरिया अलिक बढी सुनिरहेकै नाम हो भनेपछि अब सजिलो हुनसक्छ है त साथीहरूलाई है। क्वेसन नम्बर 39मा के भनेको छ भनेको निम्नलिखित कथनहरूको मध्ये कुन कथन चाहिँ ठिक होइन भनेर भनेको छ। कुन अरू चाहिँ कुन चाहिँ ठिक छैन, कुन चाहिँ ठिक छैन भनेको म्याग्ना कार्टालाई मानवाधिकार विकासको प्राचीन दस्तावेज भनिन्छ, एकदमै ठिक छ। अनि फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति यो पनि हो। भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919देखि 1947सम्मको अवधिलाई गान्धी युग भनेर भनिन्छ भने यो पनि ठिक छ। अब औद्योगिक क्रान्तिको सुरुवात चाहिँ इटालीबाट भएको हो भन्ने चाहिँ के छ त, यो चाहिँ गलत छ, बेलायतबाट हो है साथीहरू, याद गरौँ। जापानको हिरोसिमा र नागासाकीमा अनि अमेरिकाले कहिले अणुबम खसालेको भन्दा अब 6 र 9 गते भनेर सम्झौँ न, त्यति ख्याल गरौँ है। 6 तारिकमा र 9 तारिकमा 1945 है त। 41मा 3 दिनको फरकमा। 41को नम्बर हेरौँ त, तल दिएका मध्ये सही कुन हो छनौट गर्नुहोस् भनेको छ। अब फ्रान्सेली राज्य क्रान्ति कहिले हो? 1789, एकदम ठिक छ। फ्रान्सेली राज्य क्रान्ति चाहिँ सरर सम्झिनु त, 7 पछि 8 आउँछ, 8 पछि के आउँछ 9, एकदम सजिलो, सम्झनालाई सजिलो है। रुसिया अक्टोबर क्रान्ति 1917, अमेरिकी स्वतन्त्र सङ्ग्राम 1775मा भनेको माथि नै सबै सब के छ, ठिक छ। फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्तिहरूको कुन? मन्टेस्क्यू, भोल्तेयर र रुसो भनेपछि यति सबै हुन् भनेर सम्झिनु पर्यो। जोडा मिलाऊ भनेर दिएको छ। प्रथम विश्वयुद्ध कहिले भएको थियो भने 1914मा, ख्याल गरौँ। द्वितीय विश्वयुद्ध 1939मा। अक्टोबर क्रान्ति कहिले भएको थियो भनेर सोध्यो भने 1917। अनि फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो भनेर सोध्यो भने 1789, फ्रान्सको 1789 भनेर सम्झिनु पर्यो। पुनर्जागरण कालमा पोर्चुगलका नाविक मेगलानले दक्षिण अमेरिका हुँदै आउँदा डट पत्ता लगाएका थिए, कुन हो त? फिलिपिन्स है, ख्याल गरौँ है। त्यसरी अब फेरि एक्जाममा अर्को तरिकाले के सोध्न सक्छ भने फिलिपिन्स पत्ता लगाउने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। पोर्चुगलका नाविक मेगलान अथवा नाविक मेगलानले कुन के पत्ता लगाए, कुन देश पत्ता लगाए भनेर सोध्न सक्यो, फिलिपिन्स, ख्याल गर्नु पर्यो है त। प्राचीन मिश्र राजालाई को हुन् भनेर जुलियन सिजर है त। 46मा पुनर्जागरण काल भनेर कुन अवधिलाई मानिन्छ भन्दा मध्यकाल र आधुनिक कालको बिचको अवधिलाई। ओके, क्वेसन नम्बर 47 हेरौँ त। विभिन्न सभ्यता र कहाँ भएको थियो भन्ने कुराहरू छ। मिश्रको सभ्यता नाइल नदीको किनारमा भएको थियो भने मेसोपोटामियाको सभ्यता कहाँ? मेयु, यो ख्याल गरौँ। मेसोपोटामियाको सभ्यता चाहिँ टिग्रिस अथवा युफ्रेट्स नदीको किनारमा भएको थियो।
युनानी सभ्यता कहाँ भएको थियो भन्दा टाइबर, टायु युटा भनेर सम्झिनु। चीन सभ्यता चाहिँ कहाँ भएको थियो भन्दा अनि ह्वाङ हो अथवा याङसियाङ नदीमा। अनि अलिकति ख्याल गर्न सकिन्छ नि त यसमा त, अलिकति लजिक लगाउनु चिन त ह्याङ हो वाङ हो, यस्तो चाहिँ अलिकति चाइनिज टोनलाई ख्याल गर्न सकिन्छ है, हामीले ख्याल गरौँ है। तलको कुन भनाइ सही छ भनेर छ। युरोपमा पुनर्जागरण आन्दोलनको सुरुवात कहाँबाट? इटालीबाट भएको, एकदम ठिक छ। पुनर्जागरणका प्रथम व्यक्ति दान्तेको जन्म इटालीमा भएको, यो दुवै ठिक छ है त। आइरन लेडी भनेर मार्गरेट थ्याचरलाई चिनिन्छ। पर्सियन साम्राज्यका संस्थापक को हुन् भन्दा साइरस हुन्, यो पनि ठिक छ। दिएका कुन भनाइ बेठिक छ भनेको छ। भारतमा मगध साम्राज्यका संस्थापक बिम्बसार थिए भनेको एकदम ठिक छ। भारतमा मगध साम्राज्यका संस्थापक बिम्बसार थिए भनेको एकदमै के छ? सही छ है। चीनमा युआन वंशका संस्थापक कुल्बा खाँ थिए, यो पनि ठिक छ। सन् 1911 को चिनिया क्रान्तिको नेतृत्व डाक्टर सन यात सेनले गरेका थिए, यो पनि ठिक छ। भनेपछि बेनजिर भुट्टो पाकिस्तानको दोस्रो महिला प्रधानमन्त्री हुन् भनेको चाहिँ गलत छ, अरू कुरा ठिक छ। बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ। क्वेसन नम्बर 53 हेरौँ। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्। फ्रान्सको जनरल स्टेट जनरल 3 सदनात्मक थियो हैन। अनि फ्रान्स के अरे प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए भनेपछि 2 र 3 चाहिँ ठिक हैन, अरू चाहिँ के थियो? बेठिक है। फ्रान्समा संसद 3 सदनात्मक थियो। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा कैजर विलियम थिए, यो पनि ठिक छ। अमेरिकी प्रथम राष्ट्रपति जर्ज वासिङटन चाहिँ होइनन्, त्यो बाहेक अरू सबै के छन् त? 2 र 3 मात्रै ठिक छन् है त। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति हुने नै थिएन भनेर भन्ने व्यक्ति को हुन् त? नेपोलियन बोनापार्ट। अमेरिकाको स्वतन्त्र सङ्ग्रामको विरोधी के अरे विद्रोहीहरूलाई बढी सहयोग गर्ने राष्ट्र कुन हो भन्दा फ्रान्स होइन। दिएका उल्लेखित कुरा कुन सही छ अरे है त। बेलायतका राजा र धर्मगुरुहरूबीच चलेको लामो सङ्घर्षको परिणाम म्याग्ना कार्टा एकदम सही छ। सन् 1225मा जारी भएको म्याग्ना कार्टालाई अन्तिम म्याग्ना कार्टा भनिन्छ, हो एकदमै सही कुरा है त। क्वेसन नम्बर 57 हेरौँ त। यसमा तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। चतुर्भुज मेला रोल्पा जिल्लामा मनाइन्छ, बेठिक। ऐतिहासिक स्थल अजय मेरु कोट भने डडेलधुरामा पर्छ भनेको दुइटै बेठिक छ है त। डो भ्याली कुन जिल्लामा पर्दछ? डोल्पा, डोल्पा, ख्याल गरौँ है त। अनि क्वेसन नम्बर 59 हेरौँ। यहाँ अप्सनहरू छुट्यो साथीहरू होइन, के भन्न खोजेको यसको छुटेछ, अब ठिक छ, अब हेरौँला है त। क्वेसन नम्बर 60मा हेरौँ त। केदारनाथको शिरको रूपमा चर्चित डोलेश्वर महादेव मन्दिर कुन जिल्लामा पर्छ भन्दा काभ्रे प्लान्चोक है। कहाँ पर्छ? काभ्रे प्लान्चोक। केदारनाथको शिरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा पर्छ? अनि काभ्रे प्लान्चोक हेर्नु पर्यो। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भन्दा प्रदेश 1 को सर्लाही जिल्ला, ख्याल गरौँ है त। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश प्रदेश 1 अनि हो भने सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त? सर्लाही है। त्यहाँ अघि भन्दा मिस्टेक गरेँ जस्तो लाग्यो मलाई। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश नम्बर 1 र जिल्ला कुन हो भन्यो भने चाहिँ जिल्ला चाहिँ कुन हो? सर्लाही है त। तलको भनाइहरू विचार गर्नुहोस् भनेको छ। प्रतिनिधि सभाका लागि एकमात्र निर्वाचन भएका जिल्लाहरू कतिवटा छन्? 35वटा छन् भनेको एउटा मात्रै निर्वाचन क्षेत्र भएको भने है, यसले चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्र भएको 35वटा एकदम सही छ, हेरौँ है। क्षेत्रफलका आधारमा सबभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो, एकदमै ठिक छ। अनि प्रतिनिधि सभाको निर्वाचन क्षेत्र सङ्ख्या प्रदेश नम्बर 1 मा 28वटा छन् भनेको यो पनि के छ? ठिक छ। चीन र भारत दुवैलाई छुने प्रदेशहरू कतिवटा छन्? 4वटा छन्, यो पनि ठिक छ। एकदम इम्पोर्टेन्ट कुराहरू भइरहेछन् यहाँ। विश्वको लोप उन्मुख अवस्थामा रहेको प्रलोभिपी गरुड कुन जिल्लामा पाइन्छ भन्दा जाजरकोटमा पाइन्छ। अनि अब हेरौँ है त यहाँ। अब विभिन्न स्थानको प्राचीन नामसँग जोडा मिलाउनुहोस् भनेको छ। अब पर्वतलाई के नामले चिनिन्थ्यो भनेर सोध्यो भने कुसुमगिरी भनेर, कुसुमपुरी भनेर चिनिन्थ्यो। हनुमान ढोकालाई के भनेर चिनिन्थ्यो? तुसाइटी। पाटनलाई के भनिन्थ्यो? मणिगल। किर्तिपुरलाई के भनिन्थ्यो भन्दा पद्मकण्ठ गिरी है। यो ख्याल गरौँ है त। क्वेसन नम्बर 65, पाताल अनि भीमसेर गुफा कुन जिल्लामा पर्छ? पाताल भीमसेर गुफा बैतडी जिल्लामा।
सर्वोच्च हिमस्रोत भएको नदी कुन हो भन्दा दुधकोशी, यो ख्याल गरौँ है अरू नदीभन्दा। जल तथा मौसम विज्ञान विभागले नेपालको वार्षिक औसत तापक्रम वृद्धि दर कतिले? 0.056 है, 0.056 है, ख्याल गरौँ है। अनि तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। वीरगञ्ज सुक्खा बन्दरगाह विश्व बैङ्कको सहयोगमा बनेको हो, ठिक छ यो। काठमाडौँ ट्रमा सेन्टर भारतको सहयोगमा बनेको, यो पनि ठिक छ। भनेपछि दुवै ठिक भयो। नेपालको पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण गरिएको थियो भने चितवन राष्ट्रिय निकुञ्जमा। धरातलीय विविधताको कारणले गर्दा सबभन्दा बढी सकारात्मक प्रभाव परेको नेपालको व्यवसाय कुन हो भन्दा पर्यटन है। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। नेपालमा 6वटा महानगरपालिका रहेका छन्, ठिक छ। उपमहानगरपालिका नभएको प्रदेश कर्णाली र गण्डकी प्रदेश हुन्, एकदम ठिक छ। सबभन्दा धेरै 16वटा नगरपालिका भएको जिल्ला कुन हो त? रौतहट हो, यो पनि के छ? ठिक छ। क्वेसन नम्बर 72 हौँ। समूह 1 र समूह 2 बीचको जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ ख्याल गर्नु है त। अरुण नदी र सभा खोला, इन्द्रावती र सुनकोशी, कोकाह र अनि कोशी नदी होइन, सानो भेरी र ठुलो भेरी भनेको छ। अब त्यो नदी र तिनीहरूको दोभान कहाँ कहाँ गएर मिल्छन् भनेको छ क्या। हेरौँ है त। अरुण खोला र सभा खोला कहाँ गएर मिल्छन् भन्दा रिम्नामा गएर मिल्छन्। अरुण र सभा कहाँ गएर मिल्छन्? रिम्नामा गएर मिल्छन्। अब यसलाई सम्झिनलाई चाहिँ के फर्मुला बनाउन सकिन्छ भने असरी भनेर सम्झिने हुन्छ, अरिस भनेर सम्झिने हुन्छ, के अरे अरिस भनेर सम्झिने हुन्छ, तपाईँहरूको इच्छा। क्वेसन नम्बर बी को हेरौँ त। इन्द्रावती र सुनकोशी चाहिँ कहाँ गएर मिसिन्छ भन्दा दोलालघाटमा। यो एकदमै इम्पोर्टेन्ट, पहिला पनि सोधेको क्वेसन है। इन्द्रावती र सुनकोशी कहाँ गएर मिसिन्छ भन्दा दोलालघाटमा। अनि कोकाहा र कोशी नदी कहाँ गएर मिल्छ भन्दा तुमलिङटारमा। सानो भेरी र ठुलो भेरी कहाँ गएर मिल्छ भन्दा बराह क्षेत्रमा। 73 नम्बर हेरौँ। श्लेष्मान्तक वन भनेर भन्नाले लप्सीको रुख भएको वनलाई बुझिन्छ भनेको एकदम ठिक हो। भनेको यो पशुपति पारिपट्टिको त्यो वनलाई श्लेष्मान्तक वन भनेर भनिन्छ है। ब्यान्ड एपोलो नेपालको 16,000 फिट उचाइमा पाइने बुट्टेदार पुतली हो, एकदमै ठिक छ। भनेको ब्यान्डेड एपोलो है, ख्याल गरौँ, शब्द याद गरौँ। ब्यान्डेड एपोलो चाहिँ नेपालको 16,000 फिट उचाइभन्दा माथि चाहिँ पाइन्छ भन्ने कुरा ठिक छ होइन। ओके, ब्यान्डेड एपोलो केसँग सम्बन्धित छ भन्दा ब्यान्डेड एपोलो केसँग सम्बन्धित छ? पुतलीसँग सम्बन्धित छ। सूर्य पहाडको अधिकतम उचाइ कति रहेको छ भन्दा 1872, ख्याल गरौँ है, 1872, 8मा 1 घट्यो के हुन्छ? 7 हो, त्यसैले 1872 भनेर सम्झिनु पर्यो है त। दिएका जोडाहरूमा नमिल्ने जोडा कुन हो भनेको छ। माछा पाइने विश्वकै अग्लो ठाउँमा रहेको ताल कुन हो? तिलिचो होइन, यो चाहिँ ख्याल गरौँ। अरू चाहिँ मिल्छ, त्यसलाई रारा ताल दिएको भए चाहिँ फेरि हामी त्यहाँ राख्थ्यौँ है। अब नेवार समुदायद्वारा सिलु तीर्थको नामले पुकारिने तीर्थ कुन हो? गोसाइकुण्ड, एकदम ठिक छ। साली भिनाजु पाइला नाम राख्ने स्थान कहाँ छ? सुर्खेत, एकदम ठिक छ। लालीगुराँसको घर भनेर चिनिने इलामको मिल्के डाँडा पनि ठिक छ। ओलाङचुङ गोला घाँटीबाट प्रवेश गर्ने नेपालको नदी एकमात्र नदी कुन हो? तमोर। ओके, अनि 78 नम्बरको हेरौँ त। खास्टे खोला कहाँ कहाँ रहेको छ भन्दा खास्टे खोला कास्की जिल्लामा रहेको छ। सत्यवती कहाँ रहेको छ? पाल्पा है, पाल्पाको सत्यवती चाहिँ सबैलाई थाहा छ। अनि साल्पा कहाँ? साल्पा पोखरी त भोजपुर हो, जसले जहाँ भने नि भनिहालिन्छ, जसले नि भनिन्छ। खास्टे ताल हेरौँ है, ख्याल गरौँ है। खास्टे ताल कहाँ रहेको छ भन्दा कास्की, सत्यवती अनि पाल्पा। अनि अर्को के छ? साल्पा कहाँ रहेछ? भोजपुर। नन्द भाउजू कहाँ पर्ने रहेछ भन्दा अनि नन्द भाउजू कहाँ रहेछ? चितवन है। यो नन्द भाउजू ताल चाहिँ कहाँ पर्छ? चितवनमा। यो अलिकति इम्पोर्टेन्ट छ है, एक्जाममा सोधिरहेको क्वेसन हो। खास्टे ताल कास्की, सत्यवती ताल पाल्पा, साल्पा पोखरी भोजपुर, नन्द भाउजू ताल कहाँ पर्छ? चितवनमा है त। क्वेसन नम्बर 79, विश्वमा 8000 मिटरभन्दा अग्ला कतिवटा छन्? 14वटा शिखरहरू छन् भने अन्य मुलुकसँग सिमानामा पर्ने 8000 मिटरभन्दा अग्ला शिखर कतिवटा छन् त? 3वटा रहेका छन्। विश्वमा 14वटा, अन्य दुईवटा देशको सिमानामा पर्ने कतिवटा छन् त? 3टा है त। क्वेसन नम्बर 80, तल दिएका भनाइबारे विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। नेपालको कश्मीर भनेर जुम्ला जिल्लालाई चिनिन्छ, एकदम ठिक छ।
जुगल हिमाल काभ्रेपलाञ्चोक जिल्लामा पर्छ, एकदम गलत होइन। नेपालको सबभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ, एकदम ठिक छ। अमरगढी डडेलधुरा जिल्लामा पर्दछ भने दुगुनागढी कहाँ पर्दछ? सिन्धुपाल्चोक। याद गरौँ है, अमरगढी चाहिँ डडेलधुरामा पर्छ, अमरगढी डडेलधुरामा पर्छ भने दुगुनागढी कहाँ पर्छ? सिन्धुपाल्चोकमा है। नेपालको कुन ठाउँलाई प्राकृतिक क्रीडास्थल भनेर भनिन्छ? पोखरा। क्वेसन नम्बर 83 हेरौँ। निम्न कथनहरूको सम्बन्धमा कुन ठिक कुन बेठिक छुट्याउनुहोस् भनेको छ। नेपालको हावापानी ठन्डा शीतोष्ण छ, एकदम ठिक छ, हो छ। नेपालको पर्यावरणीय विविधता अनौठो छ, एकदमै ठिक छ, ठिक छ। नेपालमा एउटा टेक्टोनिक फल्ट जोन छ भनेको यो चाहिँ बेठिक हो। यहाँ दुईटा भनेको छ बुकहरूमा, ख्याल गरौँ होला है साथीहरू है त। शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ भन्दा तराई तथा भित्री मधेसको बिचमा। रूप्से कहाँ झरना म्याग्दी जिल्लामा पर्छ भने रिपको झरना भनेर कहाँ पर्छ? रिपको झरना चाहिँ मकवानपुर जिल्लामा पर्छ। स्थानीय भाषामा मुर्कट्टा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भने सिस्ने हिमाललाई मुर्कट्टा हिमाल भनेर भनिन्छ। स्थानीय भाषामा मुर्कट्टा हिमाल भनेर कसलाई चिनिन्छ त भन्दा सिस्ने हिमाललाई। सिमेन्टको लागि कुन मुख्य कच्चा पदार्थ कुन हो? चुनढुङ्गा है। मेरा बरु नामक कुकुरले समेत सफल आरोहण गरेको हिमाल निम्नमध्ये कुन हो भनेको वरुणोस्से हिमाल है। मेरा अथवा बरु नामक कुकुरले पनि सफल आरोहण गरेको हिमाल कुन हो भन्दा वरुणोस्से है हिमाल है त। 89 हेरौँ त। खेतीपातीको लागि उब्जाउ जग्गा उब्जाउ योग्य माटो भनेर तलैया माटोलाई चिनिन्छ भने खेतीपातीको लागि कम उब्जाउ माटो भनेर बलौटे अथवा बलौटे पत्थरिलो माटोलाई चिनिन्छ है त। 90को नम्बरमा हेरौँ त। बराबर क्षेत्रफल भएका नगरपालिका काभ्रेपलाञ्चोक र धुलीखेल, काभ्रेपलाञ्चोकको धुलीखेल र बनेपा 55 वर्ग किलोमिटर हुन् भने बराबर क्षेत्रफल भएका ओखलढुङ्गाका गाउँपालिकाहरू कुन कुन हुन् भनेको छ? चम्पादेवी र चिसङ्गगुडी गाउँपालिका। कति छ क्षेत्रफल? 126.91 है त। अनि 91 हेरौँ त। नेपालमा पिछडिएका क्षेत्रमा सूचीकृत स्थानीय तह कतिवटा रहेका छन् भन्दा 57वटा। राजीव जमारा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ भन्दा रानी जमारा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? कैलाली जिल्लामा पर्दछ। 93 हेरौँ। तलका अवस्थितिका आधारमा नेपालका निम्न हिमालहरू पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउनुहोस् भनेको छ। अब यहाँ मैले चाहिँ यस्तो राखेको छु फर्मुला साथीहरू, ककुमलोस सिजिलागम एडिसाप भनेर सम्झिनुहोस्। त्यसको पहिलो पहिलो अक्षरहरूले हिमालहरूको नाम याद गर्नुहोस्, ठ्याक्कै मिलिहाल्छ। अब यो अनुसार चाहिँ कञ्चनजङ्घा, मकालु, सगरमाथा, मनास्लु, अन्नपूर्ण है त। अब क्वेसन नम्बर 94, काठमाडौँको कलङ्की चोकमा निर्मित 800 मिटर लम्बाइको नेपालको पहिलो अन्डरपास वे कुन देशको सहयोगमा बनेको भन्दा चीनको है। अनि क्वेसन नम्बर 95 हेरौँ त। सबभन्दा दक्षिण भागको अनि चिहानमा पाँगो माटोले बनेको उर्वर भूभागलाई खास तराई भनिन्छ भनेको यहाँ यसले अलिकति यहाँ सबभन्दा दक्षिण भागको मिहान पाँगो माटोले बनेको उर्वर भूभागलाई के भनिन्छ? खास तराई भनिन्छ। एकदम ठिक छ यो। भित्री मधेसलाई दुन क्षेत्रमा पनि भनिन्छ भनेको यो पनि ठिक छ है त, दुइटै ठिक रहेछ। क्वेसन नम्बर 96, त्रिपुरा हिउँचुली कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? कान्जिरोवा। 97 हेरौँ। तलका कथनहरू विचार गरी ठिक विकल्प छान्नुहोस् भनेको छ। जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हिमालय हिमनदीमा पर्दछ, एकदम ठिक छ। वायु प्रदूषण वातावरण प्रदूषणको एक मात्र कारण हो भनेको चाहिँ दुई बेठिक हो। वायु प्रदूषण त्यही चाहिँ अनि वातावरण प्रदूषणको एउटा मात्रै कारण होइन, अरू पनि धेरै कारणहरू छन्, त्यो मध्ये एउटा चाहिँ वायु प्रदूषण हो भनेपछि एक दुई चाहिँ बेठिक छ, एक चाहिँ ठिक छ है त। अब एकपट्टि चाहिँ यहाँ चाहिँ अनि के दिएको छ भन्दा भन्ज्याङहरू दिएको छ भने अर्कोपट्टि जिल्ला दिएको छ। लार्के भन्ज्याङ कहाँ पर्छ? गोर्खामा। नाम्जा मुगुमा, मुना भर्खर पनि भन्यो हामीले। पाथिभरा कहाँ पर्दछ भन्दा ताप्लेजुङमा। काँक्रे बिहार कहाँ पर्दछ भन्दा सुर्खेतमा है त। 99 हेरौँ। दिएका जोडामध्ये कुन जोडा सही होइन भनेको छ। उग्रतारा मन्दिर भनेको कहाँ पर्छ भने डडेलधुरा, एकदम ठिक छ। अनि दहीका लागि प्रसिद्ध जिल्ला भक्तपुर हो, यो पनि ठिक छ भने नगरकोटको पुरानो नाम ताण्डवगिरी होइन, होइन। नेपालको सबभन्दा ठुलो फलाम खानी कहाँ रहेछ? नवलपरासीको धौबादी, यो पनि ठिक छ होइन। अनि ताक्लाकोट नामक होइन ताप्लाकोट नाका नेपालको कुन जिल्लामा पर्दछ भनेको बझाङमा। ख्याल गरौँ है, ताक्लाकोट नाका कहाँ पर्दो रहेछ त भन्दा बझाङमा। ओके, हस् त, धन्यवाद।
अब अन्य इम्पोर्टेन्ट क्वेसनहरूको लागि र समसामयिकको लागि यस च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।